नमस्कार दर्शकवृन्द, सधैँ झैँ यस मुकेश टिभी युट्युब च्यानलमा कहिले रमाइला कथाहरू, कहिले भूतका कहानीहरू, कहिले रमाइला भिडियोहरू आइरहन्थे। आज पनि त्यसै गरी एउटा रमाइलो इन्ट्रेस्टिङ कथाका साथ हाम्रो एकजना अतिथि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँ आज एउटा इन्ट्रेस्टिङ एकदम रमाइलो कथा लिएर उपस्थित हुनुभएको छ। अब हाम्रा दर्शकवृन्दहरू पनि एकदम के अरे आत्तिरहनु भएको होला, कस्तो कथा रहेछ, कस्तो खाले कथा रहेछ भनेर एकदम आत्तिरहनु भएको होला। अब ढिला नगरिकन ल तपाईँको कथा सुनौँ।
एका देशमा दुई बुढाबुढी बस्थे अरे। धेरै बुढाबुढी भइसकेका, लगभग 60-70 वर्ष कटिसकेका बुढाबुढी बस्थे अरे। अनि त्यो बुढो चाहिँ एकदम सोझो सिधा, केही जान्दै नजान्ने, धेरै लाटो, अब उसलाई केही कुराको ज्ञानै नभएको, केही कुरै गर्न पनि नआउने, केही थाहा नभएको त्यस्तो रहेछ अरे। अनि उसकी बुढीले चाहिँ अब यसरी हुँदैन, यसरी सधैँ व्यवहार चल्दैन, केही कुरा सिक्नुपर्छ, घरै मात्रै नबस्नु, बाहिर निस्कनु, बाहिर जानु, केही सिक्नु, केही बुझ्नु भनेर चाहिँ दिनकै भन्न थालिसके पछाडि अनि बुढाले पनि हुन्छ भनेछ अरे। त्यस पछाडि बुढीले अब ल भोलिबाट चाहिँ यो घरभित्र बसिरहने होइन, बाहिर निस्केर जानु भनेर बिहानै उठाएर खाजासाजा खुवाएर पठाइछ बुढालाई बुढीले। अनि बुढो हिँड्यो बिहानबाट गयो, घरबाट अलिक पर पुगेपछि एउटा ठुलो काल्नामा झ्याम्म शीत परेको देखेछ अरे। अनि झ्याम्म शीत परेको देखेपछि उसलाई अब त्यहाँबाट उता जान चाहिँ अल्छी लाग्यो, झ्याउ लाग्यो। अब सोचेछ अब के भन्ने त घर गएर भन्दा शीत देख्यो, इत शीत भनेछ, त्यति नै सम्झेर उसले घर आयो। घर आएर बुढीले सोध्यो फेरि के जाने भन्दा इत शीत जाने भन्यो। ल ठिक छ भन्यो। अनि फेरि भोलिपल्ट पनि त्यसै गरी आज पहिलो दिन जस्तै बिहानै बुढालाई पठाई। बुढो हिँड्यो, आज चाहिँ गयो, त्यही बाटो गयो। जाँदाखेरि त्यो हिजो देखेको शीत भएको कान्लो पनि कटेर उता गइसके पछाडि अलिक पर जङ्गलमा पुगिसके पछाडि त्यहाँ चाहिँ बाँदरहरू चाहिँ घाक्क र घुक्क गरेर वल्लो हाँगो र पल्लो हाँगो गरिरहेका रहेछन् अरे, होइन। अनि त्यस पछाडि उसले सम्झेछ, हिजो इत शीत आज घाक्क र घुक्क भन्यो भन्ने सोच्यो। त्यहाँदेखि त्यो भइसके पछाडि फेरि घर आयो फर्केर त्यहीँबाट। अब ऊ अल्छी बाहुन थियो, उसलाई त्यहाँबाट अगाडि बढ्न मन लागेन, त्यत्तिकै आयो। अनि आयो, बुढीले के जाने भनेर सोधे। उसले भन्यो हिजो इत शीत आज घाक्क र घुक्क भन्यो। ल बुढीले पनि खुसी भई जान्दैछ, जस दिनको दिनमा एउटा न एउटा कुरा जानिरहेको छ भन्ने लाग्यो। अनि त्यसै गरी फेरि भोलिपल्ट पनि सदाकै जस्तो बिहान उठ्यो, अब खाजासाजा बुढीले खुवाइवरी कुरा सिक्न भनेर पठाई। अब बुढो गयो, आज चाहिँ त्यो शीत भएको कान्लोबाट उता गएर त्यो घाक्क र घुक्क भइराखेको जङ्गल पनि कटेर पर गएपछि एउटा नागी जस्तो ठाउँमा, चौर जस्तो ठाउँमा चाहिँ नि जङ्गलको बिचमा एउटा मृग चाहिँ ठक्क ठाडा कान लाएर यस्तो चङ्ख भएर बसिरहेको रहेछ अरे। अनि त्यो देखेपछि उसले सम्झिएछ, अस्ति इत शीत हिजो घाक्क र घुक्क आज ठाडा ठाडा कान, जे चिताएस् तैँले सो मैले जान भन्ने भनेर उसले सम्झियो, भन्यो होइन। अनि त्यति भनिसकेपछि त्यति कुरा जान्यो उसले। त्यहाँबाट ऊ फेरि उता गएन, फर्क्यो, घर आयो। अनि घर आएपछि बुढीले सोधी आज के जान्यौ त भन्दा अब सुनायो उसले सबै, अस्ति इत शीत हिजो घाक्क र घुक्क आज ठाडा ठाडा कान, जे चिताएस् तैँले सो मैले जान। अब त्यो भएपछि बुढी पनि खुसी भयो होइन, दिनमा एउटा एउटा कुरा जानिराखेको छ। अनि त्यसै गरी चल्दै थियो। एक दिन त्यही राज्यमा राजाले अब मेरा प्रजाहरूले के के जानेको छ, कथा कविता चुट्किला निबन्ध हरेक चिज एउटा चाहिँ एउटा कार्यक्रम आयोजना गरेछन् अरे। अनि कार्यक्रम आयोजना गरिसकेपछि आफ्नो आफ्नो कुरा राख्न पाइने, आफूले जानेको कुरा भन्न पाइने अब भनेर सबैतिर झ्याली पिटाइसकेपछि अनि बुढाले पनि त्यो कुरा थाहा पाएछ। अनि थाहा पाएर ऊ पनि उसले आफूले जानेको कुरा सुनाउँछु भनेर राजालाई भनेर गएछ अरे। अनि गइसके पछाडि अब उहाँ राजा कार्यक्रममा सबैले धेरै मान्छे थिए, अब त्यहाँ धेरैले आफूले जानेका कुराहरू सुनाए। अब सबैले आफूले जानेका कुराहरू सुनाए पछि अन्तिममा उसको पालो आयो। अनि उसको पालो आइसके पछाडि उसले भन्यो, उसले सदा भने जस्तै गरी अस्ति इत शीत हिजो घाक्क र घुक्क आज ठाडा ठाडा कान, जे चिताएस् तैँले सो मैले जान। यो शब्द चाहिँ राजालाई एकदम इन्ट्रेस्ट लागेछ अरे।
अरू सबैले भनेको मध्येमा। अनि राजा नजिकै आएर, ए के भन्यौ अघि, फेरि भन भन भनेर राजाले उसलाई दोहोऱ्याएर सोधेछन् अरे। दोहोऱ्याएर सोधेपछि अब इत सित घाकर घुक्क ठाडा कान, जे चिताइस् तैँले सो मैले जान भन्यो। राजालाई यो कुरा चाहिँ एकदम चाख लागेछ, उसलाई यो कुरामा एकदम इन्ट्रेस्ट भएछ अरे। अनि त्यसपछि राजाले यो कुरा चाहिँ लेखेर राखेछन् अरे। अनि राजाले लेखेर राखेका यो कुरा उसलाई इन्ट्रेस्ट लागेर त्यस पछाडि चाहिँ फेरि अब त्यही राज्यमा राजा विरोधी पार्टीहरूले चाहिँ राजालाई मार्ने योजना चाहिँ बनाइराखेका रहेछन् अरे। अनि अब त्यो बेला चाहिँ राजालाई कसरी मार्ने त, राजा त हरेक सुरक्षाको घेराभित्र हुने, अब उनीहरूको चाहिँ सेना पुलिस छ, गार्डहरू सबै हुन्छ होइन। अनि भन्दाखेरि पछि एउटाले भनेछ अरे, अब यो राजालाई मार्नको लागि अरू कसैबाट केहीबाट सम्भव छैन, हामीले सकिँदैन, यो त्यो दारी कपाल काट्नेलाई नाई भन्थ्यो कि, यो नाईलाई यो कामको जिम्मा दिनुपर्छ।
हजुर।
नाईलाई दिए पछाडि उसले यो काम सेटल गर्छ भन्ने कुरा भएछ। अनि त्यो भइसके पछाडि उनीहरूले नाईलाई बोलाए, जुन राजाको दारी कपाल काट्ने काम गर्थ्यो। त्यसलाई बोलाएपछि ल तिमीले यो यो गर, तिमीलाई कति धन सम्पत्ति चाहिन्छ ती सारा व्यवस्था हामीले गरिदिन्छौँ, तिमीले यो काम गर्नु पर्यो भनेर अराएछ नाईलाई। अनि नाईलाई त सजिलो नि त, राजासँग सजिलै पुग्न सक्छ, दारी कपाल काट्ने मान्छे हो, अब ब्लेड कैँची हतियारसहित राजाको सबैभन्दा अगाडि पुग्न सक्ने, सजिलै पुग्न सक्ने व्यक्ति भनेको त उसकै दारी कपाल काट्ने मान्छे हुन्छ। अनि त्यो भइसके पछाडि उसले पनि हुन्छ भनेछ पैसाको लालचमा आएर। अनि गएछ। त्यसै राजाले बोलायो, अब उसको दारी काट्ने बेलामा गयो। अब योजना त्यो थियो। अनि अब राजालाई चाहिँ त्यो आफूले त्यो बुढाले सुनाएको कुरा चाहिँ अनि एकदम इन्ट्रेस्ट लागिराखेको कि त्यो कुरा चाहिँ। अनि अब नाई आयो, नाई आइसके पछाडि पनि ठ्याक्क दारी कपाल काट्न चाहिँ रेडी भइसके पछाडि राजालाई झस्स त्यो दिनको याद आयो त्यो कुरा। होइन, त्यो मैले सुनेको कुरा म यसलाई पनि सुनाउनु पर्यो भन्ने लागेछ अरे राजालाई। अनि लागिसके पछाडि ए एकछिन पख पख भनेछन्। अनि नाईले पनि हस् भन्यो। अनि त्यस पछाडि इत सित घाकर घुक्क ठाडा ठाडा कान, जे चिताइस् तैँले सो मैले जान भनेर त्यो जुन बुढाले भनेको थियो त्यो कुरा सुनाएछन् अरे। अनि त्यो सुनाए पछाडि त अब नाई त लु हजुर यो त मैले होइन हजुर, मलाई चाहिँ यसो यसो गर्यो फलाना फलानाले, अब म पनि पैसाको लालचमा आएँ, यो योजना मेरो होइन हजुर, मेरो केही पनि गल्ती छैन भनेर उसले त सबै कुरा बक्यो राजाको अगाडि। हजुरलाई मार्ने प्लान त फलाना फलानाले गरेका हुन्, यस्तो यस्तो मलाई यो यो भने, म त्यसैको लैलैमा आएँ, हजुर मलाई माफ गरिबक्सियोस् भनेर चाहिँ नि भन्न थालेछ। अनि राजाले त अनि त्यो कुराले गर्दाखेरि अब त्यस पछाडि त ज्यान बच्यो नि त। एउटा बुढाको सामान्य भनाइले गर्दाखेरि उसको ज्यान बचे पछाडि त्यहाँबाट अनि राजाले त्यो बुढो चाहिँ कहाँ छ भनेर खोजेर ल्याएर बुढाबुढीलाई चाहिँ नि राजदरबारमा एकदम सम्मानका साथ चाहिँ नि उसको पालन पोषण गरेर राखेका थिए अरे कि। एउटा सानो कुराले गर्दाखेरि उसको ज्यान बचे, राजाको ज्यान बचेको हुँदाखेरि
हजुर।
चाहिँ यो कथा चाहिँ लगभग यति नै हो।
ल, एकदम इन्ट्रेस्टिङ, एकदम मजा लाग्दो एउटा के भनौँ न, एउटा कसैले गर्दाखेरि कसैको ज्यान, एउटा सानो कुराले गर्दा पनि के भन्दाखेरि एउटा मान्छेको ज्यान बच्यो है यो कथामा। ल, धन्यवाद तपाईँलाई। मैले अब यो तपाईँहरूले चाहिँ यो कथा एकदम इन्ट्रेस्टिङ तरिकाले, एकदम रमाइलो तरिकाले सुन्नुभयो। तर मैले यो कथा सुन्दा सुन्दै हाँसी मजाक पनि गरेँ है, यो कथा सुन्दाखेरि हाँसो पनि लाग्यो। तर मैले यो कथाबाट एउटा राम्रो सन्देश भनौँ न, एउटा गहिरो सन्देश बुझेँ। के सन्देश भन्दाखेरि एउटा कुनै पनि सानो कुराले मान्छेको ज्यान बच्न सक्छ, सानो कुराको पनि ठुलो अर्थ हुन्छ भन्ने कुरा चाहिँ मैले यस कथाबाट सन्देश पाएँ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा सुझाव दिन नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नका लागि यस च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। लस्, धन्यवाद।